नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोन कसैले ह्याक गरेको हुन सक्छ र सँगसँगै तपाईलाई थाहा नै छैन होला कि तपाईको मोबाइल फोन ह्याक भएको छ भन्ने कुरा। भन्नाले यदि तपाईले पनि मोबाइल फोन चलाउनुहुन्छ र तपाईले आफूलाई आवश्यक पर्ने विभिन्न एपहरू आफ्नो मोबाइलमा डाउनलोड अथवा इन्स्टल गर्नुहुन्छ भने अब चाहिँ तपाई एकदमै सावधान रहनुहोला, नत्र भने यो 2020 मा तपाईले आफ्नो मोबाइलमा गरेको एउटा सानो गल्तीको कारणले गर्दा खतरनाक ह्याकरहरूद्वारा तपाईको मोबाइल फोन ह्याक हुन सक्छ र सँगसँगै ती खतरनाक ह्याकरहरूले तपाईको मोबाइलमा रहेको तपाईको व्यक्तिगत प्राइभेट फोटो भिडियोहरू लिक गर्न सक्छन् र सँगसँगै तपाईको फेसबुक इमो मेसेन्जर एकाउन्ट पनि ह्याक गर्न सक्छन्, जस कारणले गर्दा भोलि बिहान तपाईमाथि अनेकौं सोच्नै नसक्ने खालको थुप्रै समस्याहरू आउन सक्छ। यो मेरो ग्यारेन्टी रहेको छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु केही गोप्य सेटिङको बारेमा, जसको माध्यमबाट तपाईले आफ्नो मोबाइललाई ह्याक हुनबाट जोगाउन सक्नुहुन्छ र सँगसँगै आफ्नो फेसबुक इमो मेसेन्जर एकाउन्टलाई पनि ह्याक हुनबाट धेरै हदसम्म सुरक्षित राख्न सक्नुहुन्छ। यदि तपाईले पनि यी सबै प्रोसेसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यो सब्स्क्राइब बटनमा टच गरिसकेपछि सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि क्लिक गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो अल नोटिफिकेसनलाई यहाँनिर एकचोटि टच गरेर इनेबल गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एउटा बक्स रहेको छ। यहाँनिर टच गरेर तपाईले यहाँनिर लेख्नुपर्ने हुन्छ GOOD space VIDEO र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, यो भिडियो सुरु गर्नुभन्दा पहिला म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा कुरा भन्न चाहन्छु। तपाईले आफ्नो मोबाइल फोन ह्याक हुनबाट र सँगसँगै आफ्नो फेसबुक इमो मेसेन्जर एकाउन्टलाई ह्याक हुनबाट धेरै हदसम्म सुरक्षित राख्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईले यहाँनिर चारवटा गोप्य सेटिङलाई मिलाउनु पर्ने हुन्छ, तब मात्रै तपाईले आफ्नो मोबाइल र आफ्नो फेसबुक इमो मेसेन्जर एकाउन्टलाई ह्याक हुनबाट सुरक्षित राख्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। र सबैभन्दा पहिला अब चाहिँ तपाईले आफ्नो मोबाइलको कल फरवार्डिङ सिस्टम अन रहेको छ कि छैन भन्ने कुरा चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो फोन डाइलरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एउटा गोप्य कोड डायल गर्नुपर्ने हुन्छ। त्यो गोप्य कोड रहेको छ *#62# र त्यसपछि यहाँनिर कलिङ गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा जति पनि सिस्टम रहेको छ ती सबै सिस्टमको साइडमा not forwarded भनेर लेखेको छ। यदि तपाईको मोबाइलमा यहाँनिर फरवार्डेड भनेर देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईले यो सिस्टमलाई यहाँनिर बन्द गर्नुपर्ने हुन्छ, किनकि तपाईको मोबाइलमा कसले फोन कल गर्ने गर्छ यी सबै कुराको जानकारी अरू कसैले थाहा पाउन सक्छन्। त्यसै कारणले गर्दा तपाईले यो सिस्टमलाई बन्द गर्नको लागि तपाईले यहाँनिर अझ एउटा गोप्य कोड डायल गर्नुपर्ने हुन्छ। त्यो गोप्य कोड रहेको छ ##62# र त्यसपछि कलिङ गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सिस्टम डिएक्टिभेट भइसकेको छ भन्नाले अब चाहिँ कुनै पनि व्यक्तिले थाहा पाउन सक्ने छैन कि तपाईको मोबाइलमा कसको फोन कल आउने गर्थ्यो भनेर। र अब चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्ट ह्याक भएको छ कि छैन भनेर यहाँनिर चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो फेसबुक एपलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर तलपट्टि रहेको यो तीनवटा धर्कामा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड लास्ट अप्सन देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो सेटिङ भन्ने अप्सनमा एकचोटि टच गर्नुभयो भने त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सिक्युरिटी एन्ड लगइन भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक एकाउन्ट कुन कुन मोबाइलमा लगइन रहेको छ ती सबै मोबाइलको डिटेल इन्फर्मेसन यहाँनिर देखाउने छ। र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला, यदि तपाईको फेसबुक एकाउन्ट तपाईको मोबाइल फोन बाहेक अरू कुनै पनि व्यक्तिको मोबाइलमा लगइन रहेको देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईले एउटा कुरा बुझ्नुहोला, त्यो व्यक्तिले तपाईको फेसबुक एकाउन्ट ह्याक गरेको हुन सक्छ। त्यसै कारणले गर्दा ती सबै व्यक्तिको मोबाइलबाट आफ्नो फेसबुक एकाउन्टलाई लगआउट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो सी अल भन्ने अप्सनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लगआउट अल सेसन भनेर लेखेको छ। तपाईले यहाँनिर टच गरेर आफ्नो फेसबुक एकाउन्ट अरू व्यक्तिको मोबाइलबाट डिलिट गर्नुहोला अथवा लगआउट गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले आफ्नो इमो एकाउन्ट ह्याक भएको छ कि छैन भन्ने कुरा चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो इमो एपलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ तीनवटा धर्का रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो सेटिङ भन्ने अप्सनमा टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो इमो एकाउन्ट सेटिङमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ म्यानेज डिभाइस भनेर लेखेको छ। यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको इमो एकाउन्ट कुन कुन मोबाइलमा लगइन रहेको छ ती सबै डिटेल इन्फर्मेसन यहाँनिर देखाउने छ। र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला, यदि तपाईको इमो एकाउन्ट तपाईको मोबाइल फोन बाहेक अरू कुनै पनि व्यक्तिको मोबाइलमा लगइन रहेको यहाँनिर देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो मोबाइल फोनद्वारा त्यो व्यक्तिको मोबाइलबाट आफ्नो इमो एकाउन्ट डिलिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले जुन कुनै पनि व्यक्तिको यहाँनिर मोबाइल देखाउँदैछ तपाईले त्यो व्यक्तिको मोबाइलको नाममाथि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो व्यक्तिको मोबाइलको नाममाथि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिलिट भनेर लेखेको छ। तपाईले यहाँनिर टच गर्नुभयो भने त्यो अवस्थामा त्यो अरू कुनै पनि व्यक्तिको मोबाइलबाट तपाईको इमो एकाउन्ट एकदमै सजिलैसँग डिलिट हुनेछ र त्यसपछि त्यो व्यक्तिले तपाईको इमो एकाउन्टलाई ह्याक गर्न सक्ने छैन अथवा तपाईले इमोमा कोसँग के कुराकानी गर्नुभयो भन्ने कुरा पत्ता लगाउन सक्ने छैन। र अब रहेको छ चौथो गोप्य सेटिङ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ एन्टी स्पाई। यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईको मोबाइलमा यहाँनिर केही पर्मिसनहरू माग्नेछ, तपाईले ती सबै पर्मिसनलाई इनेबल गर्नुभयो भने त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ स्क्यान भनेर लेखेको छ। तपाईले यहाँनिर टच गरेर आफ्नो मोबाइल फोन स्क्यान गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो स्क्यानको बटनमा टच गरेर मेरो मोबाइल फोन यहाँनिर स्क्यान गर्छु र त्यसपछि अब चाहिँ तपाई यहाँनिर 1 मिनटसम्म वेट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर एकैछिन वेट गर्छु र साथीहरु त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नो प्रब्लम फाउन्ड भनेर लेखेको छ। भन्नाले मेरो मोबाइल फोनमा कुनै पनि ह्याकिङ एप्लिकेसन इन्स्टल रहेको छैन, त्यसै कारणले गर्दा मेरो मोबाइल फोन यहाँनिर सुरक्षित रहेको छ। यदि तपाईको मोबाइलमा यहाँनिर कुनै पनि स्पाई एप अथवा ह्याकिङ एप डाउनलोड अथवा इन्स्टल छ भने त्यो अवस्थामा त्यो एपको नाम यहाँनिर देखाउनेछ र तपाईले यहाँनिर जुन कुनै पनि एपको नाम देखाइरहेको छ तपाईले त्यो एपलाई आफ्नो मोबाइल फोनबाट भर्खरै डिलिट गर्नुहोला र त्यसपछि तपाईको मोबाइल फोन यहाँनिर फुल्ली सेक्योर हुनेछ। साथीहरु यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइलमा केही गोप्य सेटिङहरूको प्रयोग गरेर आफ्नो मोबाइल फोन र सँगसँगै आफ्नो फेसबुक इमो मेसेन्जर एकाउन्टलाई ह्याक हुनबाट सुरक्षित राख्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँ।